शनिबारदेखि सुरु भएको यमपञ्चकको आज तेस्रो दिन तिहारको दोस्रो ठुलो चाड कुकुर तिहार र बेलुका लक्ष्मी पूजा मनाइँदै कुकुरलाई टीका र माला लगाइदिएपछि मिठा परिकार दिएर पूजा गरिने चलन। कार्तिक कृष्ण चतुर्दशीका दिन कुकुरलाई मन पर्ने परिकार खान दिएर यमराजको ढोकामा द्वारपालका रूपमा बस्ने श्याम र सबल नामका कुकुरले यमलोक जाँदा बाटो छोडिदिने धार्मिक विश्वास। यसपटक कुकुर तिहार लक्ष्मी पूजा एकै दिन कार्तिक कृष्ण चतुर्दशी तिथिमा कुकुर तिहार मनाइने भए पनि आज बिहान चतुर्दशी र दिउँसोपछि रातभर औंसी तिथि रहेकाले दीपावली गरेर लक्ष्मीको पूजा गर्नुपर्ने नेपाल पञ्चाङ्ग निर्णायक समितिको जानकारी। निर्वाचनबारे दलहरूसँग छलफल नगरेको भन्दै नेताहरूले सरकारको आलोचना गरेसँगै प्रधानमन्त्री सुशीला कार्कीले मंगलबार निर्वाचनबारे राजनीतिक दलहरूसँग छलफल गर्दै मतदाता सूचीमा नाम दर्ता गरेर मतदान अधिकार सुनिश्चित गर्न प्रधानमन्त्री सुशीला कार्कीको आग्रह। शान्ति सुरक्षा कायम गर्न देशभरका जिल्ला प्रशासन कार्यालयलाई गृह प्रशासनको निर्देशन। शान्ति सुरक्षा, अपराध नियन्त्रण, सुशासन, सेवा प्रवाह, विपद व्यवस्थापन र आसन्न निर्वाचनको तयारी लगायतका विषयमा विशेष निर्देशन। जेनजी आन्दोलनको क्रममा लुटिएका हतियार फिर्ता गर्न गृहले विशेष अपरेसन चलाउने, सरकारले भिभिआइपी र भिआइपी सुरक्षा मापदण्ड कार्यान्वयन गर्ने, शक्तिको भरमा सुरक्षा मापदण्ड मेच्ने गरिएको भन्दै त्यसलाई प्रभावकारी कार्यान्वयन गर्ने निर्णय। लुटेका हतियार र भागेका कैदी प्रयोग गर्दैनौ भनेर राजनीतिक दलहरूले सो घोषणा गर्नुपर्ने गृहमन्त्री ओमप्रकाश अर्यालको भनाई। गृहमन्त्री ओमप्रकाश अर्याललाई नेपाली काङ्ग्रेसका प्रचार विभाग प्रमुख मिन विश्वकर्माको कटाक्ष। जय होस् बिचारा जेनजी सरकार, भागेका कैदी, लुटिएका हतियार, प्रहरीका वर्दी नखोज भन्ने चुनावमा प्रयोग नगर्ने प्रतिबद्धता दलहरूले गरिदिनु पर्ने भन्दै गृहमन्त्री ओमप्रकाश अर्यालमाथि कटाक्ष। राजनीतिक निकासका लागि पूर्व राजा सहितसँग छलफल गर्न काङ्ग्रेस नेता गोपालमान श्रेष्ठको प्रस्ताव। राज संस्था जेनजी आन्दोलनमा सहभागीहरू र फरक मत राख्ने सबै शक्तिको संवाद आवश्यक रहेकोमा जिकिर। गृह प्रशासन चलाउने कुरा अदालतमा रिट निवेदन हाल्ने र बहस गरे जस्तो नभएको आम जनता पार्टीका अध्यक्ष प्रभु शाहको भनाई। गृहमन्त्री ओमप्रकाश अर्यालको भूमिकामाथि प्रश्न, चुनावको म्यान्डेटमा ध्यान दिन र अनावश्यक मिडियाबाजी नगर्न चेतावनी। वर्तमान सरकार देशलाई निकास दिन नसक्ने र अधिनायकवादी शासकहरूले टाउको उठाउन थालेको प्रभु शाहको आरोप। सञ्चार मन्त्री जगदीश खरेलले महँगो रोलेक्स घडी लगाएको चर्का चर्कीबीच शिक्षा मन्त्री महावीर पुनले भने लगाएर हिँडेको भए बर्बाद हुने रहेछ। आफूसँग भएको रोलेक्स घडी ताप्लेजुङ जिल्लामा किताब बेच्दै जाँदा सोकेटार निवासी एकजना वृद्ध दम्पतिले फुङलिङ बजारमा लिन नमान्दा पनि जबरजस्ती दिनुभएको भन्दै सामाजिक सञ्जालमा प्रतिक्रिया। नर्सहरूका माग पूरा गराउन सातै प्रदेशमा कार्यदल गठन, कार्यदलले तिहार विधामा पनि काम गर्ने। प्रधानमन्त्रीको नेतृत्वमा गठित समितिले स्थलगत अनुगमन गरी सुझाव सहितको प्रतिवेदन पेश गर्ने। समितिले तिहार र छठ विधालाई मध्यनजर गर्दै भर्चुअल माध्यमबाट अध्ययन र समन्वय गर्ने निर्णय। जेनजी समूह बीचै वैचारिक अस्पष्टता, जस लिन मात्र होडबाजी, निर्वाचनको तयारीमा लाग्न सबै पक्षलाई सरकारको आग्रह। जेनजी समूह अझै अलमलमा। जेनजी आन्दोलनका क्रममा तिब्बतियन ओरिजिनल ब्लड टिओबी लेखिएका ज्याकेट लगाएका तेन्जिङ दावाको नागरिकता अनुसन्धान प्रहरीलाई जिल्ला प्रशासन र महानगरले अझै जवाब दिएन। नक्कली वा सक्कली भन्ने ठहर नभएको जानकारी। स्रोतका अनुसार तेन्जिङको नागरिकताको विवरण अझै भेटिएन। जेनजी आन्दोलनमा तीनकुनेका प्रहरीको वर्दी खोल्न लगाएर लखट्ने व्यक्ति पक्राउ। प्रहरीको वर्दी खोल्न लगाउने गौतम घिसिङ नामका व्यक्ति पक्राउ परेका जानकारी। राजदूत फिर्ता गर्ने सरकारी निर्णय विरुद्ध सर्वोच्चमा रिट दर्ता। सुशीला कार्की नेतृत्वको सरकारले गरेको निर्णय संविधानको समानताको हक विपरीत भएको भन्दै अधिवक्ताद्वय प्रतिभा उप्रेती र अनन्तराज लुइटेलद्वारा सर्वोच्च अदालतमा रिट दायर। कम्युनिस्टका आदर्श मोहन वैद्य किरणको सक्रिय राजनीतिमा पूर्णविराम। पार्टी महासचिव पदबाट राजीनामा। नयाँ महासचिवमा सीपी गजुरेल नियुक्त। विप्लव नेतृत्वको नेकपाले हालै सम्पन्न केन्द्रीय समितिको बैठकमा 17 बुँदे निर्णय सार्वजनिक गर्यो। नेकपाले 500 र 1000 दरका नोट खारेज गर्न माग गर्दै नयाँ नोट छाप्नुपर्ने अडान। राजनीतिक उद्देश्य प्राप्त गर्न जेनजी विद्रोह असफल, सर्वपक्षीय सरकार गठन गर्नुपर्ने नेकपा महासचिव विप्लवको धारणा। समस्या समाधानका लागि क्रान्तिकारी कम्युनिस्ट देशभक्तहरूको संयुक्त सरकार आवश्यक रहेको ठहर।
पार्टी एकताबारे नेकपा महासचिव विप्लवको प्रष्टीकरण अब पुरानो ढंगले अगाडि बढ्दैन। सुशीला कार्की सरकार असंवैधानिक, चुनाव नै गर्दैन भन्दै नेकपा एमालेका अध्यक्ष केपी शर्मा ओलीको सन्देश। के हो नेपो बेबी, यस्तो नचाहिने क्याम्पेनको म समर्थन गर्दिन भन्दै ओलीको जवाफ। लुरु लुरु गएर बयान दिँदै हिँड्ने काम गरिँदैन, एक पैसा पनि भ्रष्टाचार गरेको छैन, म देश र जनताप्रति वफादार छु, कसैलाई मन नपर्नु व्यक्तिगत कुरा हो भन्दै नेकपा एमालेका अध्यक्ष केपी शर्मा ओलीको भनाई। प्रतिनिधि सभा विघटन विरुद्ध सर्वोच्चमा थप 5 रिट दर्ता। प्रधानमन्त्रीको नियुक्ति बदर, संसद विघटन बदर र संसद पुनर्स्थापनाको माग। कोशी प्रदेशका रेडियोलोजी र इमेजिङ विभागका कार्यरत स्वास्थ्यकर्मीले आफ्ना हक हित र पेसागत सुरक्षा सम्बन्धी माग राख्दै कोशी प्रदेशका मुख्यमन्त्रीलाई बुझाए 10 बुँदे ज्ञापन पत्र। ज्ञापन पत्रमा निजी स्वास्थ्य संस्थामा कार्यरत एक्सरे स्टाफहरूको तलब दर 5औं तह बराबर र एमआईटी अर्थात् स्नातक कर्मचारीको तलब दर 7औं तह बराबर निर्धारण गर्नुपर्ने माग। गण्डकी सरकारले गाडी नकिन्ने, मर्मत गरेर कार्यालय चलाउने। कर्णाली सरकारद्वारा खर्च कटौतीको तयारी, 2 अर्बभन्दा बढी घट्ने। सुदूरपश्चिममा सुरक्षा समितिको बैठक, निर्वाचन र चाडपर्वका लागि विशेष रणनीति तय, सीमामा एकीकृत जाँच प्रणालीको तयारी। जुवातास खेलिरहेको अवस्थामा प्रहरीले 18 जना पक्राउ गर्यो। सल्यानको शारदा नगरपालिका, नवलपरासी पूर्वको कावासोती नगरपालिका लगायतका क्षेत्रबाट 18 जना पक्राउ गरेको प्रहरीद्वारा जानकारी। 4,71,000 मेट्रिक टन रासायनिक मल आयात गर्न बोलपत्र आह्वान। हाल 1,08,908 मेट्रिक टन मल मौजदात। सानिमा बैंकको 21औं वार्षिक साधारण सभा सम्पन्न, 7.36% नगद लाभांश पारित। नेप्से परिसूचक 16.67 अङ्कले वृद्धि, कारोबार रकम घट्यो। 2 अर्ब 69 करोड रुपियाँमा कारोबार खुम्चियो। यसपालिको मनसुनले दिएको असामान्य संकेत, दक्षिण एसिया ठूलो जोखिममा। मनसुनले नेपाललाई ताण्डव गर्नुभन्दा पहिले विश्वलाई नै चिन्तित बनाउने तथ्य देखियो। बंगालको खाडीबाट उठ्ने मनसुनी वायु हिमाली पर्वत श्रृङ्खलामा पार गरेर तिब्बतसम्म पुग्यो। मनसुनको सीमा हिमालसम्म भएको र त्यसभन्दा उता जानु अस्वाभाविक भएको मौसमविद लुना थापाको जानकारी। व्यावसायिक घराना गोल्यान ग्रुप र शहीद परिवारबीच शैक्षिक वृत्ति समझदारी पत्रमा हस्ताक्षर। पहिलो चरणमा 11 जना बालबालिकालाई कक्षा 12 सम्मको अध्ययन र विशेष क्षमता तथा प्रतिभा प्रोत्साहनका लागि खर्च बेहोर्ने गरी सम्झौता। अन्तर्राष्ट्रिय प्रसङ्गमा यमनी हुथीले 15 विदेश सहित 20 कर्मचारीलाई हिरासतमा लिएको राष्ट्रसङ्घद्वारा जानकारी। विद्रोहीले कर्मचारीहरूलाई लगाए जासुसीको आरोप, संयुक्त राष्ट्रसङ्घको अस्वीकार। रुसका नेता भ्लादिमिर पुटिनलाई शान्तिका लागि दबाब दिन युक्रेनका राष्ट्रपति जेलेन्स्कीको अमेरिकी राष्ट्रपति डोनाल्ड ट्रम्पसँग आग्रह। कोलम्बियालाई अमेरिकाले दिँदै आएको सहयोग बन्द गर्ने अमेरिकी राष्ट्रपति डोनाल्ड ट्रम्पको चेतावनी। वामपन्थी राष्ट्रपति पेट्रोले कोकिन उत्पादन रोक्न कदम नचलाएको अमेरिकी राष्ट्रपति डोनाल्ड ट्रम्पको आरोप। राजा चाहिएन भन्दै डोनाल्ड ट्रम्पको विरोधमा अमेरिकाभर लाखौं मानिस सडकमा। अमेरिकाका विभिन्न सहरहरूमा नो किङ्स नामक विशाल प्रदर्शन। हमासले हतियार नछाडेसम्म गाजाको युद्ध समाप्त नहुने इजरायली प्रधानमन्त्री बेन्जामिन नेतान्याहुको भनाई। बंगलादेशको ढाका स्थित विमानस्थलमा भएको भीषण आगलागीको अनुसन्धान सुरु। आगलागीका कारण उडानहरू स्थगित, कार्गो कम्प्लेक्समा रहेका सामान जलेर नष्ट। आगलागी हुँदा ठूलो आर्थिक क्षति। मध्य फ्रान्सको लुब्रे संग्रहालयमा लुटपाट, लुटपाटपछि संग्रहालय बन्द। घटनाको प्रहरीद्वारा छानबिन। खेल प्रसङ्गमा गौतम बुद्ध अन्तर्राष्ट्रिय क्रिकेट रङ्गशालाको काम 40% सकियो। वरिष्ठ उपाध्यक्ष वीरबहादुर खड्काद्वारा महासचिव किरण राईलाई पठाएको भनिएको स्पष्टीकरण र निलम्बन पत्र आधिकारिक नभएको एन्फाको जानकारी। ती पत्रहरूमा दर्ता, चलानी र संस्थाको आधिकारिक छाप प्रयोग नगरिएको एन्फाका प्रवक्ता सुरेश शाहको भनाई। विधि र पद्धति विपरीत काम गरेको आरोपमा एन्फा महासचिव किरण राई निलम्बित। किर्तिपुर क्रिकेट मैदानमा फ्लडलाइटका 6वटै टावर ठडाइयो। गए राति नै फ्लडलाइट बालेर किर्तिपुर बनाइयो झिलिमिली। अब रातको समयमा पनि त्रिवी क्रिकेट मैदानमा खेल सञ्चालन गर्न सकिने। र लालिगा अन्तर्गत नेपाली समयअनुसार सोमबार सम्पन्न खेलमा रियल म्याड्रिडले गेटाफेमाथि 1-0 को कठिन जित हात पार्यो। फ्रेन्च स्टार किलियन एम्बापेले 80औं मिनेटमा गोल गरे।